एरियामा चाहिँ नि सेट गरेको धान बिघा भन्दा धेरै बिघा चाहियो। जस्तै हामीहरूको 12,000 बिघाको चाहिँ नि सबै धान चाहियो हामीलाई। 12,000 बिघाको अगनी धान भनेको झन्डै 45,000 टन भयो। त्यो चाहिँ हामीलाई सबै चाहियो यो 16 टन मिल चलाउनको लागि। तर 12,000 बिघाको किसानले अगनी धान चाहिँ नि खानालाई पनि त राख्ला नि केही आफूले, या चाहिँ नि यहाँ कुत अब भाडामा छ भने कुत पनि तिर्नु पर्यो। भनेपछि त्यो गर्दाखेरि यो अगनी धानको एरिया चाहिँ बढ्न सक्छ। तर चैते धान चाहिँ नि यो 16 टनको लागि 7,500 बिघा चाहिन्छ। चैते धान चाहिँ मान्छेले खाना पनि राख्दैनन्, कुत पनि तिर्दैनन्। त्यो चैते धान चाहिँ पुरै आउँछ, 99% धान नै फसल उत्पादन गरेको धान आउँछ। र यो सबै कुरा चाहिँ यान्त्रिकरण हो। यो चाहिँ सबै चैते धान रोप्दाखेरि हामीले हार्भेस्टर प्रयोग नगरिकन चैते धानको चाहिँ नि सम्भव छैन। र हार्भेस्टर पनि हिलोमा चल्ने हार्भेस्टर जुन दाजुले त्यहाँ देखाउनु भयो होला, त्यस्तो खालको हार्भेस्टर चाइनाबाट प्रशस्त सस्तोमा आउँछ त्यो।